नमस्कार सम्पूर्णमा। आज पनि म हजुरहरूलाई एउटा विशेष नयाँ शीर्षक लिएर आएको छु। यो शीर्षक चाहिँ हामी बुद्धिजीवी भएपछि अनिवार्य रूपमा सिक्नुपर्ने, बुझ्नुपर्ने भएकाले कृपया सम्पूर्णले यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। म तपाईँको मित्र रिजिन येशे। आजको हाम्रो नयाँ शीर्षक यस प्रकारका रहेको छन्। कोन छोक, दुवै मिली कोन्चोक। कोन्चोक भनेको चाहिँ हाम्रो भोट भाषा अनुसार कोन भनेको चाहिँ कोन नि जिक्तेना ङेपर कावे कोनसिङ, छोक नि रिङथाङ छेवे छोक त गिरुवा हिन्चाङ कोन्चोक चाहिँ सुवारे। अर्थात् कोन भनेको चाहिँ दुर्लभ, दुर्लभ भन्नाले संसारमा पाउन कठिन भएकाले मूल्यवान हुन्छ। छोक भनेको चाहिँ उत्कृष्ट, उत्कृष्ट भन्नाले गुण रत्नतुल्य महान भएकाले सर्वोच्च ठहरिन्छ। हामीले यसरी कोन्चोकको अर्थ बुझिन्छौँ। अब हामीले कोन्चोक सुम अर्थात् त्रिरत्न, त्रिरत्न चाहिँ दुर्लभ हुन्छ, अर्थात् संसारमा पाउन कठिन भएकाले मूल्यवान हुन्छ र यसको गुण चाहिँ रत्नतुल्य अर्थात् रत्न झैँ महान भएकाले सर्वोच्च ठहरिन्छ र हामीले त्रिरत्नलाई यसरी नै कोन्चोक भनेर चिनिन्छौँ। र हाम्रो तामाङ भाषा अनुसार बुद्धलाई कोन्चोक भनेर पनि चिनिन्छ र हामी बुद्धलाई चाहिँ कोन्चोक भनेर किन चिनिन्छौँ? किनकि बुद्ध चाहिँ संसारमा पाउन कठिन भएकाले मूल्यवान हुन्छ, अर्थात् दुर्लभ हुन्छ र उहाँको गुण अर्थात् उहाँको ज्ञान चाहिँ रत्नतुल्य महान भएकाले सर्वश्रेष्ठ अर्थात् सर्वोच्च ठहरिन्छ। त्यसैले हामी बुद्धलाई पनि कोन्चोक भनेर चिनिन्छौँ। आजको हाम्रो नयाँ शीर्षक यस प्रकारका रहेको छन्। मन परे लाइक, कमेन्ट र साथीले पनि सेयर गर्न नभुल्नुहोला। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई यस्तै नयाँ शीर्षक चाहिन्छ भने कृपया अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।